जाम भनेको नि मान्नुहुन्न, तलै हो म त। ल अब चाहिँ म निक्लिएँ तेल हाल्नलाई। हाइवे हो है यो चाहिँ, काठमाडौँ पोखरा नारायणघाटको हाइवे। यस्तै जाम हुन्छ कि, अनि मलाई लास्ट झ्याउ लाग्छ। अनि यो रोड बन्न लागेर हो कि यस्तो जाम भएको चाहिँ। पुरै रोड बन्न लाग्छ नि त, अनि पुरै जाम छ कि के गर्ने। बाटो हिलो यार, के हो धन्न यो अहिले मौसम यस्तो भएर धुलो चाहिँ उडेको छैन, नत्र भने त धुलो कस्तो हुन्थ्यो कि के। यतातिर पेलिसकेको छ, पहिला पेलेको थिएन रोडहरू। जे होस् अहिले बन्ने काम चाहिँ एकदम चाँडै चलिरहेको छ होइन त। डबल लाइन हो फेरि होइन, बवाल देखिन्छ होइन। यो साइडबाट हेर्नु यार है, अलिकति चिप्लिँदैन पनि सक्छ क्या। चिसो my God, के साह्रो चिसो के हो। कतिमा हिँडिरहेको छु भने पनि थाहा हुँदैन हो बाइक यो कन्फ्युजनमा त यार, यति चाँडो गियर माग्छ कि होइन। ल है बाटो है बाटोको हालत तेल हाल्न पर्ने छ यहाँनिर। 1500बाट हालेर जानु पऱ्यो। 14 लिटर भनेपछि 9 लिटर थप्न पर्ने हो। यो ब्रेक के के भने जस्तो लागेको थियो, I don't know है। डिजेल पेट्रोल चाहिँ कि अगाडि हो। कति तातो छ है आज है।
3 दिन भइसक्यो यस्तो भयो।
हो नि,
कति हाल्यो?
पहिला 1000को हाल्नु होइन, अटायो भने 500 फेरि थपौँला।
आज पन्जा बाहिरै राखेछ र पुरै भिजेछ क्या शीतले, यस्तो आइस जस्तो भएछ आज नै। अट्छ होला 500को, राखिदिनु 500। ल तेल हालिदियो है। ल मजा आयो, भरि देखाइदिएको क्या होइन, भरि देखायो। अब म चल्छु। बाहिरको बाटोमा धुलो उडाउँदै शीतल होइन र तिमीलाई हामीले चिनेको छैन र बबरीको बोट बस्छ गाइस मेरो गाना। यो वाल हाल्दैछ यता चाहिँ होइन, पहिलोचोटि फुल फ्युल देखाइदियो क्या ल होइन। तेल हालेर आएपछि त केही नभए पनि 4वटा दिन त चल्छ ढोकै जस्तो लाग्छ। 4वटा दिन त चल्छ होला, 4वटा दिन चल्यो भने त भइगयो नि होइन। यस्तो धुलोमा कस्तो उड्दिएको के, यस्तो उड्न नपर्ने। सिसा लगाएपछि फेरि राम्रोसँग देखिँदैन क्या। चस्मा किन्न पर्ने थियो, गाह्रो छ नि। चिसो मौसम छ यार, गाह्रो छ। मेरो पन्जा, मेरो पानीको पन्जा भिजेर यस्तो ठुलो गल्ती भयो कि यार, के गर्ने यार। जामै जाम के गर्ने, आम साइडबाट अन्त हिँड्न दिँदैन, बनाउनु लाग्यो फेरि त्यहाँ ऊ यसरी। अनि बाइकहरूलाई त यार कुनै गर्दैन, साइडै दिँदैन यार, के भन्ने यार। एकजना पाउँछ कि भन्ने आश हो के अरे, पाइएन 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 पाइएन।
के साह्रो चिसो हो यार यो। ल आफ्नो ठाउँमा आइपुग्यो है फेरि। छ त हल्का फुल्का चलपल के हुन्थ्यो फेरि। कहाँ पुग्ने हो दाइ? पठाउ चाहिन्छ
जान्छु न अब।
हो? ल ठिक छ।
कति लान्छ?
कहाँ कहाँ वडा कार्यालय?
50 लगिन्छ वडाकारलाई?
उहाँ धुनबेसी वडा कार्यालय भन्नुभयो होइन?
अब के अरे उसले 50 ट्याक्कै पुऱ्याइन्छ।
गाह्रो। पाँचजनाहरूलाई लिएर गयो भने 50ले 50 5-6 जना भयो भने ल्याइदिन्छ, उसलाई 300-400 आइहाल्छ, हो कि भन्नु त। अनि हामीलाई चाहिँ अलिक गाह्रो गाह्रो पर्छ।
के हो नि लगिन्छ लगिन्छ।
हजुर 150 रुपियाँ दिनु जाने बेलामा 150 रुपियाँ।
कति
त्यो त जोसुकैलाई सोधे पनि दिन्छ नि त। तपाईँको ती माथि रोडमा ओह्रालिदिनु भयो, ल 100 रुपियाँ दिनु। आउनु ऊ त्यो माथि त्यो झर्दिनँ म होइन, त्यही त यहीँबाट माथि झर्ने रोडमा झर्दिनँ, 100 रुपियाँ दिनु।
कहाँनिर कहाँ झर्नु कहाँ
वडा कार्यालय उहीँ धुनबेसी नै वडा कार्यालय पुग्नुपर्ने त होइन होला नि।
कहाँ भने म अहिले भनिदिन्छु किन उ गर्नु।
हजुर
87 पुग्नु 87
87 बाबु र नानी होइन।
सय हुन्छ न, सय हुन्छ न।
हजुर 150 रुपियाँ दिनु आउनुभयो।
सयले त लगिरहेको छ मलाई। सयले त यो उसमा गइरहेको म गइरहेको हो सयले त। गभर्मेन्टले पठाएको छ नि, गभर्मेन्ट रेमी गभर्मेन्टले त्यसमा सय लगिरहेको। किन सय किन हो त्यहाँ?
87 भने त तपाईँको अनि फुरौली नै पुग्नु, फुरौली भने यतापट्टि त हो नि, अलि यतापट्टि त हो नि।
एकै ओहोर छैन।
त्यही त बाह्र विषयभन्दा अलि उतापट्टि त हो नि होइन? त्यो के अरे त्यो पानी बग्यो भन्दा उकालो कटेसी त हो नि स्कुल,
पल्लो मुर मलाई अन्त लागि ती त्यो एउटा त्यो पसल छ त्यहीँ लगिदिनु हुन्छ, 1200 ती 1200 लगिदिनु हुन्छ मलाई।
त्यो होटेलहरू खोले ठाउँ।
हुँदै खोल्यो भने ओल्ले झारी हुन्छ मलाई। हुन्छ सयमा।
भोलिको टाइम ल आउनु आउनु बस्नु आउनु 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 ल आउनु
फेरि पहिला पहिला भन्ला नि किन बेगर।
है।